टुडु एफसी इन्डियालाई हराउँदै आयोजक राते आजको म्याचको विजेता बनेको छ। यो कहानीको सुरुवात हुन्छ मेरो आफ्नै घरबाट, जहाँ चाहिँ मेरो साथीहरू मलाई आएर अघिदेखि वेट गरिरहेको थिए। मेरो कोठामा मस्त थिएँ, म भने बाहिर। भतिजले आएर गिज्याउन थाल्यो, मसँग पैसा छ तपाईँसँग छैन भनेर। छैन then भनेको भतिजले त दिनै मानेन। आज जान लागेको छौँ हामी मद्रगाछ तीनजना साथी मेरो बसन्तीमा आजको फुटबल म्याच हेर्नको लागि। ट्राफिक रुल उल्लङ्घन गर्दै केटाहरू त खुसी छन्। ट्राफिक रुल उल्लङ्घन गरे पनि जे गरे पनि जान त मजाले बसेरै जाने हो भनेर। गेम हेर्न जाने बेला चाहिँ सधैँ हामी मद्रगाछ पुगेपछि आलु चप र प्याजी नखाइ त जाँदै जाँदैनौँ। आजकल मभन्दा सुरुमा टेस्ट चाहिँ केटाहरूले नै हान्छन्। प्याजी पकौडा खाइसकेपछि ग्राउन्ड गएको केटाहरू त जे होस् तयारीमा रहेछन्, बधाई छ भन्दै म चाहिँ अघि लागेँ। अलि अगाडि गएर गेम हेर्न गएको अरे त यहाँ त पेनाल्टी हुँदो रहेछ। रोयल फ्यामिली मोरङले हान्छ, गोल लाउँछ, गेरुबाबा एफसीले गोल लाउँछ। गोल लाउँदा लाउँदा हान्दा हान्दा लास्टमा चाहिँ किपरले पनि हान्यो। किपरले पनि गोल लगाएर एउटा सेभ गरेर चाहिँ रोयल फ्यामिली मोरङलाई उपाधि जित्न सफल बनाएको छ। कङ्ग्रेचुलेसन। आजको गेम जितेको हुनाले रोयल फ्यामिली एकदम खुसी थिए। त्यसपछि हाम्रो देख्न सक्नुहुन्छ टुडु एफसी इन्डिया भर्सेस राते एफसी मद्रगाछ आयोजक देख्न सक्नुहुन्छ। यहाँ चाहिँ खेलको प्रक्रियाहरू चाहिँ सधैँ अलवेज तयारी नै हुन्छ। म चाहिँ आज राते एफसी आयोजकलाई सपोर्ट गर्न आएको। विदेशी पाहुना टुडु एफसीलाई पनि एकदम माया अनि सपोर्ट छ, साथै जितको कामना। दुवै टिमको खेल चाहिँ एकदम बवाल थियो, सायद तारिफ गरे पनि कम हुन्छ। टचदेखि लिएर ड्रिब्लिङ, सुट सबै कुरा राम्रो थियो, तर स्कोर चाहिँ हुन सकेको थिएन। लास्टमा आयोजक रातेले 2 गोल्स गर्न सफल भएको थियो। आजको गेम चाहिँ फाइनलमा भन्दा पनि बवाल भएको थियो। आजको गेम फेर खेलाएनन् भनेर टुडु एफसी गुनासो पोख्दै बाहिर निस्के अनि यहाँ बाहिर चाहिँ डिस्कस पनि भइरहेको थियो। त्यत्तिकैमा रेफ्रीले आयोजक रातेलाई जितको घोषणा गराएका छन्। मलाई चाहिँ लाग्छ छिमेकी पाहुनाहरूलाई खुसी बनाएर पठाएको भए राम्रो हुन्थ्यो। अलिकति गुनासो मलाई पनि लाग्यो। हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला।